15 July 003, police station 7, burglary, कहाँसम्म भेट्छ यार? Burglary,
पुरै भेट्छ, पुरै भेट्छ।
house number 3, house number 3, GR 968452, caller Maria happened 14:10 hours. अब हामीले यसरी सर्ट फर्ममा की फ्याक्ट हामीले सर्ट फर्ममा टिपेका छौँ। अब सर्ट फर्ममा टिपेका की फ्याक्टहरूलाई हामीले प्यासेजमा प्याराग्राफ कसरी बनाउने भन्ने चाहिँ म सिकाउँछु है। अब फेरि यहाँ मान्छे नदेखेको कस्तो अड हुने क्या।
अड मान्नु पर्छ।
14:30 आवर्स, 14:30 भनेको त आवर्स हो। अब तपाईँको यो जहिले पनि हामीले टाइम पछाडि सन्डे मन्डे भन्ने विक डे आउँछ, सन्डे मन्डे भन्ने विक आउँछ टाइम पछाडि। मन्डेको 15 July 2003, 003 भनेको 2003 हो। अब TT7 भनेको पुलिस स्टेसन नम्बर 7। अब बग्लरी मात्रै भएपछि जहिले पनि यिनीहरूले receive a phone call about burglary हुने हो। Receive a phone call about burglary. अब यहाँ हेर्नुहोस् है, हामीले 14:30 बजेमा रिसिभ गरेका यो टाइम र यो डेटमा पुलिस स्टेसन नम्बर 7 ले बग्लरी केसको बारेमा इन्फर्मेसन पायो अथवा फोन कल रिसिभ गर्यो अथवा यसको बग्लरीको बारेमा रिपोर्ट गरियो यो स्टेसनलाई, पुलिस स्टेसन नम्बर 7लाई। अनि अब पुलिस स्टेसनले गर्यो, अब कहाँ भएको त भन्दाखेरि हाउस नम्बर 2 न हाउस नम्बर 3मा भएको यो एड्रेसमा भएको हो। कसले गर्यो? मरिया, कलर मरिया रहेछ। अनि अब यसका टाइम पनि दियो, 14:30मा रिसिभ भयो, 14:30मा रिपोर्ट गरियो, तर त्यो इन्सिडेन्ट भएको रहेछ 14:10मा। अब हामीले बग्लरीको phone call about burglary which happened, which occurred at house number 3 GR 968452 at 4 at 1410 hours, 1410 hours. अब यसका दुईटा कुरा हामीले गरेका थियौँ। अब यो डेट, यो टाइम र यो डेटमा पुलिस स्टेसन 7ले बग्लरीको बारे फोन रिसिभ गर्यो, मेसेज इन्फर्मेसन रिसिभ गर्यो, तर त्यो घटना चाहिँ हाउस नम्बर 3 को यो एड्रेसमा भएको रहेछ र उसको टाइम पनि टिपेको छौँ हामीले। 14:10मा, 14:10को समयमा यो घरमा यो समयमा भएको रहेछ, तर कलर को रहेछ? Maria. The caller identified herself as Maria. अब एक तरिकाले यो हो, तर यसलाई हामीले यहीँ जोड्न सक्छौँ। यहीँ जोड्न सक्दाखेरि हामीले के गर्यौँ भने यो पुरै सेन्टेन्सलाई डिलिट गरेर कल गर्ने मान्छे मरिया मात्रै हामीले यहाँ गर्न सक्छौँ। Police station number 7 Receive a phone call from
Maria
Maria
about
about burglary which occurred at house number 3 GR यति at यति बजे, at 14:10 आवर्समा हो।
10
अब कलरलाई पनि हामीले यहीँ जोड्न सक्दो रहेछौँ। खै सर?
ठिक छ सर, ठिक छ।
3 4 5 6 7 जना 15जना यिनीहरूले भनेको चाहिँ भिडियो अफ गरेका हुन् भनेपछि त्यहाँ मान्छे पनि छन्।
छन् सर, छन्, मान्छे पुरै छन् सर।
ए अब फेरि है, अब हामीले पढ्दाखेरि प्यासेज पढेर सबै लेख्न सक्दैनौँ। त्यसका मेन की फ्याक्टलाई लेखेर रिपोर्ट कसरी लेख्ने भन्ने मोस्ट इम्पोर्टेन्ट हो। जस्तै मैले यो लेखेँ, police team arrive scene, हेर्नुहोस् है, police team arrive scene
Time
victim, VIC victim,
time खै
video.
police team arrive scene victim 2 gunshot head serious 17:10 ambulance victim John Kennedy Hospital 18:30 die postmortem over bleeding. हेर्नुहोस् है की फ्याक्ट, मैले की फ्याक्टमा के लेखेँ भन्दाखेरि police station arrive scene victim 2 gunshot head serious 17:10 ambulance victim John Kennedy Hospital 18:30 die victim die अनि पोस्टमार्टम ओभर ब्लिडिङ। अब यसको भनाइ चाहिँ के हो त? अब हामीले टिपेको सर्टमा हौँ भनेको police team arrive at the scene and the team commander met the victim who sustained 2 gunshot wounds on his head. He was very serious. An ambulance arrived at the scene at 17:10 hours and the victim was taken to the John Kennedy Hospital.
Was declared
At 1830 hours, the victim was declared dead. The postmortem of the deceased was conducted and the cause of the death was overbleeding. हेर्नुहोस् है, अब यसका दुई तरिकाले लेखिन्छन् है यहाँ।
due to overbleeding.
अब तपाईँलाई म यहाँ एक्स्ट्रा कुरा सिकाउन चाहन्छु। यहाँनिर के सिकाउन चाहन्छु भने पहिला यसलाई हामीले सरल भाषामा लेखौँ त। The police team arrive at the scene and the team commander met with the victim. अब माथिको पोइन्टमा हामीले पुलिस टिम अराइभ सिन अनि त्यहाँबाट डाइरेक्ट हामीले भिक्टिम भनेका छौँ। हेर्नुहोस् है यहाँ police team commander police team arrive, कहाँ अराइभ?
Met
सिनमा अराइभ।
अनि टिम कमान्डरले अथवा पुलिसले भिक्टिमलाई चेक गर्यो, भेट्यो, they approach to the victim, they met, they went to the victim भनेर विभिन्न भब हालेर जे होस् भिक्टिमकोमा पुलिस गयो, चेक गर्यो र हु सस्टेन।
देखियो। सल।
अब हु सस्टेन के सस्टेन त? Two gunshot wounds. Who sustain two gunshot wounds, who sustain two gunshot wounds. अब टु गनसट वुन्ड्स, हाम्रा गनसट मात्रै छन् त्यहाँ, दुईटा गनसट छन्। फेरि त्यो नम्बर कतिवटा गनसट भनेर चाहिँ हाल्नुपर्छ नि, त्यो मोस्ट इम्पोर्टेन्ट की फ्याक्टर त्यो। टु गनसट वुन्ड्स कहाँ वुन्ड्स हो त? Head, on his head, on his head, on his head, on his head. अब यो serious, the victim was very serious भन्न सकिन्छ। The victim was very serious, the victim was very serious, victim was very serious. अब यहाँबाट म जम्प गर्छु है, अब यहाँबाट सिक्नुहोस् है एउटा मोस्ट इम्पोर्टेन्ट कुरा। अब पहिला एउटा टिम सिनमा आयो, सिमले भिक्टिमलाई चेक गर्यो, भिक्टिमलाई gunshot of very serious condition. अब त्यो टिम कमान्डरले स्टेसनमा कल गरेर एम्बुलेन्स मगाउँछ, त्यो बिचको पार्टलाई छोडिदिनुहोस्, एकैचोटि एम्बुलेन्स आएबाट लेख्नुहोस्। टिम कमान्डरले स्टेसनलाई कन्ट्याक्ट गर्यो एम्बुलेन्सको लागि अथवा रेडिएट गर्यो फर एन एम्बुलेन्स नलेखेर त्यो पार्टलाई छोडेर एकैचोटि कुन टाइममा एम्बुलेन्स सिनमा आइपुग्यो त्यो मोस्ट इम्पोर्टेन्ट हो, त्यसलाई चाहिँ लेख्नु, त्यो चाहिँ की फ्याक्ट हो। अब कति बजी आइपुग्यो ambulance? 1710 hours. At 1710 hours, comma, an ambulance arrived at the scene, arrived at the scene अथवा reach the scene, arrive at the scene. अब सिनमा आइपुग्यो 17:10 बजे सिनमा आइपुग्यो। भिक्टिम जोन केनेडी हस्पिटल भनेको भिक्टिमलाई हस्पिटलमा लग्यो भन्नु पर्यो क्या, लग्यो। अब लग्यो भन्दाखेरि दुईटा हुन्छन्, एउटा एक्टिभमा एउटा प्यासिभमा। अलिकति तानेर भनिदिन्छु है म यहाँ यो बोर्ड तानेर। अब लग्यो, अलिक तानेर यहाँ हेर्नुहोस् है यहाँ। अब यहाँ हेर्नुहोस् है, पहिला एक्टिभ अनि प्यासिभमा। Ambulance arrive at the scene, ambulance arrive at the scene and took the victim, यहाँ हेर्नुहोस् है यहाँ, took the victim to hospital. कति बजे? 17:10 बजे। यहाँ हामीले भनेका यो यसलाई पुरै लेख्दौँ यहाँ, 17 अटेन एट 17:10 बजे एन एम्बुलेन्स। म यता लेख्दैछु, एक्स्ट्रा दिएको है, एक्स्ट्रा बोर्ड तानेर मैले एक्स्ट्रा दिएँ है। 17:10 बजे an ambulance arrive at the scene and took the victim to hospital. यो एक्टिभ हो, एक्टिभ भोइस है यो दुइटै एक्टिभ छ। Ambulance arrive at the scene एक्टिभै हो, एन्ड टुक the victim भनेको ambulance took the victim to hospital, यो पनि एक्टिभ हो। तर यसलाई यो एक्टिभमा लेख्यो भने भयो। अब फर्स्टको एक्टिभ तलको प्यासिभ अझ सुटेबल हुन्छ, इन्ट्रेस्टिङ हुन्छ अझ। अब पहिलो एक्टिभ दोस्रो प्यासिभ हान्ने है त यहाँ। एट 17:10 बजे an ambulance arrive at the scene and the victim, passive and the victim was अब taken, victim was taken, victim was transported, the victim was conveyed, the victim was rushed to, taken to John Kennedy Hospital. हस्पिटलको नाम पनि दियो। अब हस्पिटलको नाम सधैँ जहिले पनि क्यापिटल लेटरमा लेखिन्छ। Taken to John Kennedy hospital, यो चाहिँ प्यासिभमा। Active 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 passive. Ambulance arrive and took the victim to hospital, active active. तलको ambulance arrive and the victim was taken. अब यहाँ 17:10 बजे ambulance arrive at the scene. अब एक्टिभै लेखे पनि भयो, यहाँ प्यासिभ लेखेर यसलाई कम्प्लिट गरे पनि भयो। And the victim was taken to John Kennedy Hospital. तर तपाईँको की फ्याक्टमा सर्ट फर्ममा के टिप्नु भएको छ त भन्दाखेरि 17:10मा एम्बुलेन्सको पनि छोटो छ, भिक्टिमको पनि भिआइसी मात्रै लेखेँ मैले, अर्कैचोटि हस्पिटल लेखेँ। अब यति कुरा सम्झिनुहोस् कि एम्बुलेन्सको काम भनेको भिक्टिमलाई हस्पिटल लाने, त्यसैले एम्बुलेन्स आएको समयलाई नोट गर्नुहोस्। एम्बुलेन्स भिक्टिम हस्पिटल लेख्यो भने पुग्यो। एम्बुलेन्सले सिनमा आएर जहिले पनि भिक्टिमलाई हस्पिटल लाने हो, त्यसको काम। अब फेरि अर्को मैले एउटा के थप्दिरहेको छु भने 18:30 बजे डाई 18:30 बजे डाई कहाँ? हस्पिटलमा डाई। भिक्टिम सिरियस थियो नि त, उसको गनसट वुन्ड्स, टाउकोमा भएको गनसट वुन्ड्स भेरी सिरियस भएकोले 18:30मा ऊ डाई भयो। डाई मात्रै भयो। अब यो डाई भएकोलाई चाहिँ मृत्यु घोषणा गर्दा भन्दाखेरि यसका तिनवटा कुराले मृत्यु घोषणा गरिँदो रहेछन्। अब तिनवटा कुरामा हेर्नुहोस् है, अब तिनवटा कुरामा मृत्यु घोषणा तपाईँको एउटा मैले एउटा थाती राखेँ है। अब म यहाँ मृत्यु घोषणाको तिनवटा तरिका, थ्री वेज। एउटा the attending doctor declare verb, एउटा प्रोनाउन्स, एउटा announce. The attending doctor declare, pronounce, announce the victim dead. एउटा यो भयो भिक्टिम डेड। कति बजे अनाउन्स गरे उसले भिक्टिम डेड? एट 18:30 बजे यो अनाउन्स गरेको डेट हो। अब attending doctor declare the victim dead at 1830 hours, यो एक्टिभमा छ। डक्टरले अनाउन्स गर्यो भने एक्टिभमा छ, तर यो कहिले कहिले प्यासिभ फर्ममा आउँछ। अब प्यासिभ फर्ममा आउँदाखेरि कस्तो आउँछ भने यो प्यासिभ फर्ममा the victim was declare dead at 18:30 बजे। अब यो प्यासिभ हो।
देख
Doctor declare victim dead, doctor declare
board देखेन सर, बोर्ड देखेन,
हजुर
बोर्ड काटियो सर अलिकति, बोर्ड
बोर्ड देखिएन सर, बोर्ड देखिएन।
है, doctor declare the victim dead एउटा एक्टिभमा
अझै सार्नु पर्छ।
अझ भएन सर, अझ
भयो। अब प्यासिभमा the victim was declare dead at 1830 hours. हेर्नुहोस् है यहाँ एक्टिभ र प्यासिभमा। अब अर्को तरिका छ यो भिक्टिम मरेको।
अझै छेकियो सर, बोर्ड काटिएर आएछ,
हजुर अहिले
बोर्ड अझ कट्यो सर, अझ
बोर्ड काटिएर
आयो,
कट्यो, छैन सर, छैन, सार्नु
आएछ।
अहिले
सर, सार्नु, अझ सार्नु, अझ थोरै। बोर्ड अगाडि आयो क्या सर, बोर्ड अलिक पछाडि सार्नु पऱ्यो बोर्ड। अझ भ्याएन सर,
होइन सर,
भ्याएन सर, भ्याएन,
अहिले
अझ कटेको छ सर,
अहिले
भएको छैन सर, भएको छैन सर।
अहिले
बोर्ड पछाडि सार्नु मिल्छ, सार्नु पायो हुन्छ सर बोर्ड।
क्यामेरा धेरै अगाडि भएर हो कि क्यामेरा अलिक
कि क्यामेरा पछाडि सार्नु कि बोर्ड पछाडि सार्नु सर?
अहिले
क्यामेराबाट चाहिँ हेरेर मिलाउनु न सर, क्यामेराबाट चाहिँ।
अझ कटे, क्यामेरा अलिक पछाडि सार्नु मिल्छ सर?
होइन, मिले जस्तो छ,
अहिले चाहिँ अघिभन्दा मिल्यो सर,
मिल्यो।
मिल्यो सर, मिल्यो।
अब यसको अर्को तरिका हेर्नुहोस् है यहाँ। अब हामीले हस्पिटलमा भिक्टिमको मृत्यु डक्टरले डिक्लेयर गरेको एउटा भिक्टिमलाई डिक्लेयर गरियो भन्ने प्यासिभमा गऱ्यौँ। अब एउटा के छ भने तपाईँको, अब हेर्नुहोस् है, अब डाइरेक्ट एट 18:30 बजे the victim died at hospital. हेर्नुहोस् है, यहाँ नयाँ कुरा पनि आयो। एउटा डक्टरले डिक्लेयर गर्यो, एउटा भिक्टिम वाज डिक्लेयर प्यासिभ फर्ममा, एउटा डाइरेक्ट 18:30 बजे the victim died at hospital. अब तपाईँको यहाँ एउटा के थाहा पाउनुहोस् भने उसले त्यो चेक गर्ने मान्छेले कस्ता सिक्वेन्स, कस्ता फ्लो, कस्ता अर्डर हेर्छन् भने यसको अर्डर है यहाँ उसले हेर्ने अर्डर भनेका यो भिक्टिमलाई कति बजे कुन समयमा भिक्टिमलाई, नोट गर्नुहोस् है, कुन समयमा भिक्टिमलाई अट्याक भयो, कुन समयमा घटना घट्यो, मानौ 10:30 मा घटना घट्यो, कति समयमा पुलिस टिम सिनमा पुग्यो, मानौ 10:45 मा पुग्यो। अब पुलिस सिनमा पुगेर सिनलाई कर्डन गर्दा, फोरेन्सिक युनिट बोलाएर एभिडेन्स कलेक्सन गर्दा, एम्बुलेन्स बोलाएर भिक्टिमलाई हस्पिटल लाँदा कति बजे हस्पिटल लग्यो भन्दा अलिक समय लाग्यो, ल यसलाई मानौ 12 बजे, ल 12 बजे लग्यो, हस्पिटल लग्यो। र हस्पिटलमा अटेन्डिङ डक्टरले त्यसका चेकअप गर्दाखेरि त्यसका इन्जुरिजको बारेमा, गनसटको बारेमा कहिले कहिले बडीबाट बुलेट्स एक्सट्राक्टेड भन्छ, एक्सट्राक्टेड डक्टरले। अब यो पोइन्टमा मैले एउटा एक्स्ट्रा कुरा दिएँ है। अब 12मा हस्पिटल लग्यो, 13मा 13:10मा मृत्यु भयो। अब तपाईँको रिपोर्टको फ्लुएन्ट, रिपोर्टको सिक्वेन्स, एउटा फ्लुएन्सी, रिपोर्टको सिक्वेन्स, क्रोनोलोजिकल अर्डर, रिपोर्टको अर्डर तपाईँको यहीँ देखिन्छ। यहाँ 10 बजे 10:30मा घटना घटेको, सस्पेक्टहरूले अट्याक गर्यो, 10:45मा पुलिस पुग्यो, कर्डन गर्यो, भिक्टिमलाई चेक गर्यो, फोरेन्सिक युनिट बोलायो, अनि इन्भेस्टिगेसन अफिसरहरूले सर्च गर्यो, एभिडेन्स कलेक्सन गर्यो, एम्बुलेन्स बोलायो, एम्बुलेन्स बोलाएर हस्पिटलमा 12 बजे लग्यो र 13 बजे 13:10 बजे भिक्टिमको मृत्यु भयो भन्ने एउटा पार्ट भयो। यो सिक्वेन्स बताएँ मैले, अर्डर बताएँ यो रिपोर्टको। अब यहाँ हस्पिटलमा केही कुराहरू मोस्ट इम्पोर्टेन्ट छन्, यसबाट एउटा क्वेसन पनि सोध्छन्, एउटा की फ्याक्ट पनि हो यो। के की फ्याक्ट हो भने हस्पिटलमा, यो हस्पिटलमा डक्टरले इन्जुरिजको बारेमा रिभिल गर्छ। हेर्नुहोस् है, मैले कम्प्लिट लेखिनँ, मुखले भने है। हस्पिटलमा डक्टरले भिक्टिमको इन्जुरिजको बारेमा रिभिल गर्छ। इन्जुरी कस्तो? Deep cut, the gunshot wounds from the Beretta pistol, अनि 2 bullets on the head, 1 bullet on the chest, अनि bullet damage the lungs, bullet penetrated the heart, छिरेर गयो, मुटुलाई छिरेर गयो, बुलेट ड्यामेज the skull, त यो ब्रेन भनेर चाहिँ डक्टरले यो रिभिल गर्दो रहेछ। यो कुरो चाहिँ एउटा कुरा त्यो भयो। अनि अर्को कुरा डक्टरकोमा के थाहा पाइन्छ भने भिक्टिमको बडीबाट हस्पिटलमा के रिकभर भयो, कुन कुन item, what items are were recover at the hospital, हस्पिटलमा भएको यसबाट भएको रिकभर। अब तपाईँलाई अब यहाँ हेर्नुहोस् है, यहाँ कन्फ्युजिङ हामीले कहाँ गरायो भने पहिला पुलिस टिम सिनमा आयो, सिनलाई सर्च गर्यो, कर्डन गर्यो, एभिडेन्सहरू खोज्दाखेरि पुलिस टिमले अथवा इन्भेस्टिगेसन अफिसरले रिकभर गर्छ, त्यसले फाउन्ड गर्छ, त्यो एउटा एभिडेन्स हो। अनि अर्को चाहिँ भिक्टिमलाई हस्पिटलमा लगेर उसको बडी सर्च, उसको गोजी सोजीमा बडी सर्च गर्दा त्यहाँ रिकभर हुन्छ। रिकभर हुँदा अब सुसाइड नोटहरू होला, त्यहाँ केही पहिला त्यो सस्पेक्टसँगको बार्गेनिङको केही डकुमेन्ट्सहरू होला, त्यहाँ मोबाइल होला, मोबाइलको कल डिटेल्स होला, हो त्यो एभिडेन्सबाट पनि सस्पेक्ट ट्र्याक गर्छन् एक। अनि अब क्वेसन के आउँछ भने सिनमा कलेक्सन गरेका एभिडेन्स एउटा भए, एउटा हस्पिटलमा रिकभर गरेका वस्तु एउटा भए। अब तपाईँलाई सोधिदिन्छ what items were recover from the victim at hospital, एउटा क्वेसन आयो त्यहाँ। अनि अर्को क्वेसन अर्को तर सिनमा पनि कलेक्सन गरेको छ पुलिसहरू आएर, अब हामी यसमा दुईटामा जुझ्छौँ, सिनमा कलेक्सन गरेको वस्तु हो कि हस्पिटलमा हो, एकदम केयरफुल हुने। हस्पिटल भिक्टिमबाट हस्पिटल भनेपछि सेपरेट आयो, पछाडिको कुरा आयो। पुलिसले सिनमा कलेक्सन गरेका आइटम्स भनेपछि त्यो अर्को एभिडेन्स आयो त्यहाँ, हो यसमा केयरफुल हुनुहोस् है, उल्टो सुल्टो लेखेको भेटिन्छ यहाँ सरहरूले। सिनमा सोधेको हस्पिटलको रिकभरको वस्तुहरू देखिन्छन् त्यहाँ। अब यो कुरा बताएँ। अब भिक्टिम डाईको पनि तिनवटा भने, भिक्टिम डाई मात्रै छ। अब मैले अघि के भने अनि अर्को किफाटमा हाम्रो के थियो भने किफाट टिप्दाखेरि मैले के टिपेको थिएँ भने पोस्टमार्टम मात्रै टिपेको थिएँ मैले, पोस्टमार्टम अनि ओभर ब्लिडिङ भन्ने टिपेको थिएँ। हेर्नुहोस् है यहाँ पोस्टमार्टम र ओभर ब्लिडिङ मात्रै टिपेको थिएँ। अब यो पोस्टमार्टम र ओभर ब्लिडिङ भन्नाले के बुझिँदो रहेछ भने भिक्टिमलाई हस्पिटल लगिसकेपछि भिक्टिमको डेथ भयो, डेथ भइसकेपछि पोस्टमार्टम गरियो र पोस्टमार्टमको रिपोर्टले कज अफ डेथ, मृत्युको कारण चाहिँ ओभर ब्लिडिङ हो भनेर देखायो भन्नु पर्दो रहेछ क्या। त्यसैले पोस्टमार्टम गरियो भन्दा के भने पोस्टमार्टम did भन्ने हो त, यसको वर्ड के थियो त? कि मैले तपाईँलाई भनेको छुइनँ?
कन्डक्टेड।
हो, कन्डक्टेड। भनेपछि अब हामीले के भन्नु पर्यो त्यस पछाडि? अब यसको सिक्वेन्समा आउँछ यहाँ डाई भइसक्यो, यो त मैले एक्स्ट्रा दिएको, हामी झुकिन्छौँ कि भनेर दिएको यो मैले। भनेपछि यो टाइमको सिक्वेन्सको आधारमा मैले बताएको थिएँ। अब हाम्रो रिपोर्ट त कहाँ थियो भन्दाखेरि भिक्टिमलाई हस्पिटल लगिसकेर भिक्टिम डाई भएको थियो। डाई कतिखेर भएको थियो ऊ? 18:30मा। भनेपछि यो पछाडि the postmortem of the, एकैचोटि the postmortem of the, अब भिक्टिम हामीले धेरै भन्यौँ, the postmortem of the dead body न नेम राज हाई गर्नु हुँदैछ, मैले देखिरहेको छु, हाई नगर्नुहोस् त, पख्नु तपाईँलाई। अब पोस्टमार्टम अफ the deceased, यसका डिफ्रेन्ट वर्डहरू युज गर्नुहोस्। डिसिज र डिसिजको मिनिङ के हो त? डिसिज भने मैले नयाँ वर्ड हाल्ने अब यहाँ,
Dead body.
Dead body हो। डिसिज र डेड बडी सेम हो। कहिले कहिले तपाईँलाई डिसिज त अब प्यासेजमा छ भने त्यही सारिदिन्छौँ। अडियो लिसनिङमा डिसिज भनेको हामीले डेड बडी भनेर बुझ्यौँ भने अडियो बुझ्दैनौँ, त्यो पार्टै बुझ्दैनौँ, यति फरक पार्छ वर्डले। यसो भने डिसिज भनेको डेड बडी। अब डेड बडीको डिसिजको हामीले पोस्टमार्टम गऱ्यौँ, the postmortem of the deceased was conducted. हेर्नुहोस् है, डिसिजको postmortem was conducted and the report, अब फेरि पोस्टमार्टम रिपोर्ट भन्नु पर्दैन, postmortem was conducted the postmortem report भनेर दोहोऱ्याउनु पर्दैन। And the report reveal that, अब रिभिल that, reveal भनेको, रिभिलको मिनिङ के भनेको थिएँ मैले त हजुरहरूलाई?
खुलाउनु।
रिभिल भनेको खुलाउनु, बताउनु, प्रष्ट पार्नु।
खुलासा गर्नु।
अब यो रिभिलको ठाउँमा फेरि अरू भवहरू पनि मैले भनेकै भनिनँ, नयाँ सरहरू हुन्छ भने रिभिल भनेको proof, reveal that, prove that, अनि सोड that, अनि कन्फर्म that, अनि कन्क्लुडेड that, अनि इन्डिकेटेड that, indicated that.
यी कुनै पनि एउटा आउन सक्छन्, कुनै पनि एउटा। Indicated that, reveal that, prove that, show that, confirm that and concluded that, कुनै पनि एउटा आउन सक्छ। अब यसले के रिभिल गर्यो, यसले रिभिल गरेको वस्तु है यहाँ। अब के रिभिल गर्यो त भन्दाखेरि the report reveal that the cause of death, the cause of death reveal that the cause of death was over bleeding, over bleeding. देखियो सर यो के देखिएन सर? ओभर ब्लिडिङ देखियो।
देखियो सर, देखियो।
अब एउटा कुरा नोट गरिहाल्नुहोस् त यसमा, मैले भबहरू त दिएँ है। अब एउटा कुरा हजुरलाई के नोट गर्नुहोस् भने, यसलाई नोट गर्ने कुरा है, यदि प्यासेजमा पोस्टमार्टम गरेको छ र अडियोमा पनि पोस्टमार्टम गर्छ कहिले कहिले, अडियोमा पोस्टमार्टम गर्यो भने पोस्टमार्टमले के रिभिल गरेको देखाउँछ भने, पोस्टमार्टमले रिभिल गरेको कुरा के देखाउँछ भने पोस्टमार्टमको रिपोर्टबाट यसले cause of death, cause of death. अब तपाईँको प्यासेजमा कज अफ डेथलाई मोस्ट इम्पोर्टेन्ट की फ्याक्ट मानिन्छ, त्यो की फ्याक्टलाई तानिहाल्ने हो। कज अफ डेथको ओभर ब्लिडिङलाई मैले अघि ताने, ओभर ब्लिडिङ भनेको कज अफ डेथ हो। त्यसैले यसको कज अफ डेथ भनेको यसका विभिन्न हुन सक्छन्। अब ओभर ब्लिडिङ बढी आउने भनेका over bleeding, fatal gunshot wounds on his head, strangulation, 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 asphyxia, यी नाउन बाहेक एउटा एक्स्ट्रा भनिदिन्छु, नाउन बाहेक the bullets damage both lungs and penetrated, P E N E T R A T D, penetrated the heart. अब यो एउटा वर्ड आउँछ है, त्यो वर्ड म तपाईँलाई दिन्छु, एकदम गाह्रो वर्ड छ। के वर्ड आउँछ भने अब यहाँ हेर्नुहोस् है, यहाँ and the death was
Audio mute गरौँ
the death was
न सरहरू सबैले, बोल्दा मात्र अन गरौँ न अडियो, स्क्रिन अफ भयो क्या।
instantaneous. अब यो वर्ड आइदिन्छ क्या यो, हेर्नुहोस् है यहाँ। अब यता त कज अफ डेथ त बुलेटको बारेमा मैले भने, बुलेट के भनेपछि भिक्टिमले दुईटा fatal gunshot wounds on the head. अब त्यो fatal gunshot on the head भएपछि बुलेट लागेको टाउकोमा, त्यसैले बुलेटले के गर्यो भन्दाखेरि अब हेड अथवा चेस्टमा, ल चेस्टमा भनौँ, अहिले मैले अर्को लेखेको रहेछु, मुटु लेखेको रहेछु। The victim receive the fatal gunshot to the chest, the bullets damage both lungs and penetrated the heart. मुटुलाई पनि छेडेर गएछ अनि बुलेटले चाहिँ फोक्सोलाई, लङ्सलाई ड्यामेज गरेछ।
अनि कहाँ 98 5 12 यो हजुरको यो
And the death was instantaneous, तत्काल मृत्यु। त्यही कारणले तत्काल मृत्यु भनेको रहेछ यो, त्यही कारणले।
अडियो म्युट गरौँ है सर, यता बोल्दा मात्रै अन गरौँला।
अडियो म्युट गरौँ न सरहरू सबैजना, बोल्दा
नि एउटा क्लास भयो।
सन्तोष सरको अन भएको छ अडियो।
मात्र अन गरौँ क्या अडियो।
अडियो के भएको छ?
होइन यहाँ सरहरूलाई के सर, अडियो बोल्दाखेरि मात्र अन गरौँ क्या, नत्र भने म्युट राखौँ क्या, स्क्रिन अफ भयो क्या,
ए सरहरूको
मेन स्क्रिन अफ भयो क्या। त्यही त अरूको त्यो यताउति त्यो साउन्ड आएर त्यो हजुरले बोलेको अफ भयो कि।
ए डिस्टर्ब भयो भनेको।
अरूको गरे।
अडियो म्युट गरौँ न, अडियो चाहिँ बोल्दा मात्र अन गरौँ कि
म्युट गरिदिउँ है सर, बोल्दाखेरि मात्रै अन गरौँ।
डिस्टर्ब भयो क्या, सार्नै पाइएन ब्ल्याकबोर्डको यार।
एटेन्डेन्स 17मा
सन्तोष सर हजुरको अडियोले डिस्टर्ब गर्यो क्या सर,
थाहा हुन्छ।
बोल्दा मात्र अन गर्नु पर्ला जस्तो छ।
सर मलाई एउटा क्वेसन सोध्नुहोस् त, कस्तो त्यहाँबाट कस्तो सुनिन्छ एउटा क्वेसन कसैले?
आवाज त प्रष्टै छ सर,
ए मेरो आवाज प्रष्ट छ?
सर
आवाज त प्रष्ट छ कि यहाँ हामी पार्टिसिपेन्ट्सहरूको चाहिँ जसले बोल्छ उसले बोल्दा मात्र अडियो अन गरौँ नत्र म्युट गरौँ भने कि तपाईँले पढाएको स्क्रिन हट्दो रहेछ कि, त्यो के भन्छ इयरफोन हल्लिएको पनि आवाज आएपछि त्यो मान्छे देखाइदिन्छ,
ए मेरो ए के डाक्टर अब यो की फ्याक्टमा
सार्नै पाइएन यार।
हेर्नुहोस् है, यदि तपाईँलाई
यो अडियो म्युट गर्ने कुरा सरले नै भन्दै पनि ठिक हुन्थ्यो कि, अनि सबैले सुन्थ्यो कि।
कस्तो त्यताबाट पो हल्लाइरहेछ त, के भएर हल्लायो?
यो चाहिँ होस्टले अन के भन्छ म्युट गरिदिने मिल्छ क्या
सरले चाहिँ अडियो म्युट गर्न लगाइदिनु न।
अमर सर भिडियो अफ गरौँ त, सबै सरले भिडियो र के हो उनी गरिदिउँ, अफै गरिदिउँ,
सबैको, होस्टले गरिदिनु त सबैको म्युट।
म्युट साउन्ड पनि म्युट गर्न लाउनु न,
सबै म्युट गरिदिउँ। हजुर म्युट गरिदिउँ।
भिडियो पर्दैन क्या, भिडियो पर्दैन, साउन्डले हो क्या मान्छे देखाउने चाहिँ।
साउन्ड पनि म्युट गर्न लाउनु कि,
के म्युट चाहिँ गरिदिउँ न, म्युट डिस्टर्ब भयो सर।
ब्ल्याकबोर्डको सार्नै पाइएन यार, सिटी बजिरहेछ त्यहाँ
कहाँ सिटी बजेछ?
ड्युटीमा हो राई सर, ड्युटीमा हो, त्यही भएर।
ए हो र।
होइन। त्यही त अडियो चाहिँ म्युट गरौँ क्या, बोल्दा मात्र अन गरौँ क्या,
ल ल ल गर्नुभयो सबैले।
अडियो र भिडियो पनि।
भिडियो पर्दैन क्या, भिडियोले केही गर्दैन।
ल अब फेरि एउटा म किफ्याक्ट टिप्छु है, यहाँ किफ्याक्ट तपाईँको 15 15 5 reach broke door found two suspect AK-47 rifle, AK-47 rifle लेख्नु पर्दैन, a Beretta pistol seize suspect station. अब स्टेसन स्टेसन। अब यसले के देखाउँछ त यहाँ हेर्नुहोस् है, यहाँ 15 5 reach broke the door found two suspect, SUS मात्रै छ, found two suspect, AK-47 rifle, AK-47 मात्रै लेखेँ, AK-47 सधैँ राइफल हुन्छ, बेरेटा पिस्टोल सिज मात्रै लेखेँ मैले ब्राकेटमा, भनेको यी वस्तु सिज गरियो। सस्पेक्ट स्टेसन के भएको यो? कहाँको यो?
स्क्रिन सेयर भयो हजुर।
वान प्लस भन्ने को हो?
कुन चाहिँ सरले सेयर गर्दै हुनुहुन्छ त्यहाँ?
ए चलाइरहनु भएको छ त फेरि पढाएको, के भएको हो यो?
यो वान प्लस भन्ने
हजुर
सर त्यो सेयरमा चाहिँ नजाउँ, कतै नचलाउँ कि सर?
ए फेसबुक सेसबुक के के चलाइरहनु भएको छ सरहरूले? यो क्लास सक्नु दिनु पहिला।
कसले चलायो क्या यो?
अब हुँदैन।
फेसबुक चलाएर त पुरा उयो भाइबर साइबर आइसक्यो सरहरूले चलाएको।
कुन चाहिँले चलाएको रहेछ हौ?
अब यहाँ हेर्नुहोस् है सर, अब मैले यति टिपेँ, यति टिप्दाखेरि यसबाट के बुझिन्छ भने 15 5 बजे पुलिस लोकेसनमा आइपुग्यो, रिच भनेको आइपुग्यो र सस्पेक्ट लुकेको ठाउँको अथवा garage, factory, farm house, warehouse कहाँ लुकिरहेछ, अपार्टमेन्ट, रेजिडेन्स, बिल्डिङ कहाँ लुकेको छ, त्यसको ढोका फुटाएर भित्र पस्दा दुईटा सस्पेक्ट भेट्टाइयो र सस्पेक्टसँग चाहिँ AK-47 rifle रहेछ, यो हतियार पनि रहेछ, यसलाई सिज गरियो र सस्पेक्ट समात्यो, ह्यान्डकफ गरियो। ती ह्यान्डकफ गरेर समातेको सस्पेक्टलाई चाहिँ स्टेसनमा लग्यो भन्ने अर्थ लाग्छ। अब मलाई यति टिप्दाखेरि म बुझ्छु भन्ने आफूलाई लाग्छ भने यति मात्रै टिप्ने हाम्रो समय हुन्न बढी। तर म यति थोरै टिप्दाखेरि म बुझ्दिनँ, म लेख्न सक्दिनँ भन्ने हो भने योभन्दा अलिकति के थप्न सक्नुहुन्छ भने तपाईँले 18/5 बजे police reach residence building, अब वेयर हाउस भन्नु, अब वेयर हाउस भनेको गोदाम, वेयर हाउस। अनि broke the door, found two suspects hiding. अलिकति मैले लम्बाएँ म, किनभने छोटो टिप्दा भरे म लेख्न सक्दिनँ, म आफै झुकिन्छु भन्ने हो भने त्यसमा बिचमा अलिकति लम्ब्याउने। अनि AK-47 rifle, Beretta pistol seize from suspect, suspect arrested, suspect arrested, अनि स्टेसन टेकन। अलिकति बढाउनुहोस् तपाईँले किफ्याक्टलाई। तर छोटो टिप्दाखेरि इन्फर्मेसन मात्रै टिप्यो भने मलाई त्यसको प्याराग्राफ बनाउन आउँछ, त्यसको सेन्टेन्स क्रिएट गर्न आउँछ भन्ने हो भने छोटो टिप्ने, सुनमा सुगन्ध, टाइमलाई म्यानेज गर्न सकियो। होइन मलाई छोटो टिप्दाखेरि मलाई सेन्टेन्स बनाउन गाह्रो छ, मलाई प्याराग्राफ बनाउन गाह्रो छ भने अलिकति इन्फर्मेसन बढी हालिदिनु होला त्यसमा। जस्तै पुलिस रिच 15/5, 15/5 त हामीले लेख्नै पर्छ। पुलिस रिच कहाँ? Ware house. सम्झिन सकिन्छ भने पुलिस 15/5मा रिच मात्रै लेखिदिने। जहिले पनि पुलिस टिम रिच हुन्छ, पुलिस युनिट हुन्छ, अपरेसन टिम हुन्छ, त्यहाँ रिच हुने। कहाँ रिच हुने त? वेयर हाउस, लुकेको ठाउँमा। अनि broke the door, found suspect भन्दा पनि बुझिन्छ। टू चाहिँ त्यसको नम्बर चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। फेरि कतिजना सस्पेक्ट हो त? Two suspect. अब हाइडिङ पर्दैन, तर यदि म भरे झुकिन्छु भनेपछि पछाडि हाइडिङ पनि लेखिदिनु होला। अनि अब उसले पुलिसले सिज गरेका वेपन्सलाई बिस्तारै लेख्नुहोस्, यो की फ्याक्ट हो। AK-47 rifle पर्दैन, AK-47 Beretta मात्र भन्दा पनि बुझ्छौँ हामी, बेरेटादेखि जहिले पनि पिस्तोल आउँछ, AK-47 पछाडि जहिले पनि राइफल आउँछ। अब यसलाई सिज गर्यो, यसलाई सिज गर्ने साथ सस्पेक्ट स्टेसन भन्ने बित्तिकै सिज गरिसकेपछि सस्पेक्टलाई arrested, handcuff and they were taken to the station and put in the police custody, put in the detention center, kept in the police cell. त्यस पछाडि लगिसके पछाडि जहिले पनि कस्टडी, डिटेन्सन सेन्टर, पुलिस सेलमा राखियो भन्ने अर्थ हुन्छ। अनि त्यसका इन्टरभ्यू, त्यसलाई चार्ज गरेका, तिनले गिल्टी फिल गरेका, अनि तिनका ती कजहरू चाहिँ पछाडि अडियोमा आउने भयो त्यसका फेरि। अब यसलाई हामीले बनाउँ है प्याराग्राफ। 15/5 बजे पुलिस टिम चाहिँ वेयर हाउसमा पुग्यो भन्दाखेरि at 1505 hours the police team reach the, अब रिच the scene नभनेर direct reach the warehouse, reach the abandoned building, reach the cafe, reach the dance club, reach the motor garage, direct the ग्यारेजमा भने यो सिनमा होइन, यसलाई त पुलिसले सस्पेक्ट ट्र्याक गरेको। फर्स्ट टाइम स्टेसनबाट कुनै टिम गयो भने reach the scene, arrive at the scene. अब यो सिन होइन, लुकेको जहाँ ठाउँ हो, जहाँ इन्फर्मेसन जे आयो त्यसलाई नै भनिदिने, चाहे त्यो प्लेटफर्म हो, चाहे त्यो बस पार्क हो, चाहे त्यो होटल हो, चाहे मोटर ग्यारेज हो, पुलिस रिच फलाना ठाउँ डाइरेक्ट भनिदिने। दोस्रो तेस्रो स्टेपमा चाहिँ फर्स्टमा मात्रै reach the scene, arrive at the scene भन्ने हो। अब reach the warehouse, अब वेयर हाउस रिच भयो, प्रायः जसो जहाँ सस्पेक्ट हाइडिङ हुन्छ, जहाँ सस्पेक्टलाई समातिन्छ त्यसको एड्रेस आउँछ।
रिमेम्बर है, एड्रेस आउँछ, एड्रेस मोस्ट इम्पोर्टेन्ट हो, एड्रेस आउँछ। अब यदि ती लुकेका ठाउँको एड्रेस आएन भने, यदि एड्रेस आएन भने where the suspects were hiding भन्नुहोस्। कति सजिलो छ क्या यसलाई मोडिफाई गर्न। एड्रेस भए एड्रेस हालिदिने, एड्रेस नभए नहुँदाखेरि जहाँ सस्पेक्टहरू लुकिरहेका थिए। The reach the scene where the suspect पनि कस्ता सस्पेक्ट हुन् त यो? सुरुमा पुलिस सिनमा आएर तिनीहरूले क्राइम गरे भने सस्पेक्ट भए, त्यहाँबाट भागिसके पछाडि फ्लिङ सस्पेक्ट भयो, फेरि भागेको सस्पेक्ट फ्लिङ गरेर पुलिसले ट्र्याक गर्यो, कुनै चेक पोइन्ट, कुनै युनिट, कुनै बोर्डर पुलिसले चाहिँ इन्फर्मेसन पाएर त्यसलाई ट्रेस गर्यो, ट्र्याक गर्यो, फलो गर्यो भने फ्लिङ सस्पेक्ट। भनेपछि police 15/5 police team reach the warehouse where the fleeing suspect were hiding, where the fleeing suspects were hiding. The officers broke the door and entered the warehouse. Enter the warehouse. अब एउटा कुरा सम्झिनुहोस् है रिपोर्टमा, पुलिस ढोका फुटाएर भित्र पस्यो भने अब एउटा पुलिस यता गयो, अर्को पुलिस उता गयो, पुलिसले चाहिँ बन्दुक ताकेर गए, एटेन्सनमा गए, अलर्टमा गए, पुलिसले यतापट्टि खोज्यो, उतापट्टि खोज्यो, यता हेऱ्यो, बा हामीलाई पछाडिबाट हान्छ कि भनेर पछाडि हेऱ्यो भन्ने कुनै पनि लेख्न आवश्यक छैन। पुलिसले मेन भित्र पसेपछि पुलिसले सस्पेक्टलाई एरेस्ट गर्ने टार्गेट हो, त्यो एरेस्टेड भयो कि भएन, एरेस्टेड भयो कि भएन भनेर मेन पोइन्टमा जाने एक। अर्को एरेस्टेड हुँदाखेरि यदि कुनै फर्दर इन्सिडेन्ट भयो भने, फर्दर इन्सिडेन्ट भनेको कोही घाइते भयो, गोली चल्यो, गोली लाग्यो भने त्यो लेख्ने दुई। र यदि सस्पेक्ट त्यहाँबाट भाग्न सफल भयो भने त्यो अनिवार्य लेख्नुपर्छ तिन। कहाँबाट भाग्यो त्यो, ढोकाबाट भाग्यो कि झ्यालबाट भाग्यो कि ब्याकडोरबाट भाग्यो कि, तिन, त्यो अनिवार्य लेख्नुपर्छ। अब त्यसैले हामीले सानोतिनो कुरा छोडेर ढोका फुटाएर भित्र पसेर सस्पेक्टहरूलाई चाहिँ समातेर ह्यान्डकप गर्यो डाइरेक्ट, अनि तिनीहरूको हतियार सिज गर्यो। बढी सर्च गर्दा यो भेट्टाइयो, मेन मेन पोइन्टमा मेन मेन किफ्याटमा जाने हो। ल जाउँ त त्यहाँ। Enter the warehouse, then they arrested, they arrested the offenders and place into the police vehicle. The police also seize गरेका, के सिज गरेका, त्यो वस्तुमा टार्गेट हान्ने, त्यसमा डाइरेक्ट जाने, किफ्याटमा जाने। के सिज गर्यो भन्दाखेरि हाम्रो AK-47 rifle र दुईटा AK-47 rifle, एउटा Beretta pistol, 2 AK-47 rifles and a Beretta pistol. अब एउटालाई अ लेखे पनि भयो, एउटालाई वान लेखे पनि भयो, पेस्टोल।
अब यहाँ मैले टेकन के अरे स्टेसन भनेको छु। सस्पेक्ट र सिज गरिएका, समातेका सस्पेक्ट र सिज गरिएका हतियारलाई स्टेसनमा लग्यो। अब समातेका सस्पेक्ट सहित, सहित भन्दाखेरि के वर्ड हालेका थियौँ हामीले? अलङ विथ। जहिले पनि अलङ विथ लाग्छ। अलङ विथ भनेको सहित अथवा as well as, as well as com use हुन्छ, अलङ विथ प्रशस्त युज हुन्छ। The arrested suspect, the arrested suspects, the arrested criminals, culprits, along with seized weapons. अब यहाँ एउटा फेरि बुझ्नु है, अरू वस्तु पनि सिज गरेको थियो भने जस्तै ड्रग्स, क्यास मनी, बुलेट, कुनै list of drugs, list of drug dealers, यस्ता धेरै वस्तु सिज गरेको थियो भने हामीले सिज आइटम्स भनिन्थ्यो। तर यहाँनिर दुईटा हतियार मात्रै युज गरेको हुनाले, सिज गरेको हुनाले हामीले वेपन्स भनिदिउँ। Weapons along with arrested suspect along with seized items were taken to the police station. Were taken to the station. होइन, आज यति गरौँ न त, फर्स्ट डे पनि भयो, म पनि कन्फ्युज भएँ। त्यो क्लासमा लाइभ हेरेर गरेको भन्दा यहाँ त एक्लै बोले जस्तो, अब पागल जस्तो बोले जस्तो लाग्यो, फिल पनि भयो क्या मलाई।
हुन्छ सर, हुन्छ।
त्यही भएर
होइन सर, होइन, रमाइलो रमाइलो भयो सर।
कहिले कहिले तपाईँलाई हेर्छु क्या म यहाँ,
सरको लागि ताली बजाइदिउँ।
मलाई हेरिराख्दा मैले पढाए जस्तो लाग्छ, यो बन्द भयो भने त एक्लै बोले जस्तो क्या, के बोलेको के बोल्यो भनेर। ल सर आज बिदा गरौँ, भोलि है सर,
ल हुन्छ सर।
भोलि 8 बजे कति फाइनल त।
हस् सर, हस्
ल ल ओके बाई सर।
हस् sir,
हस्, thank you sir.
Okay, हस्, धन्यवाद
धन्यवाद Sir.
Bye sir.
Sir. Nice sir.
Have a good day everybody. Thank you, thank you.